अनि के दिदीबहिनीहरू, अहिले के छ? अहिले चुनावी माहौल कस्तो छ? मजा आइरहेको छ होइन? हेर्न अहिले चाहिँ अब क्या नेताज्यूहरू होइन, नेतेनीज्यूहरू आएर घर दैलो कार्यक्रम छ नि त होइन, सबैलाई नमस्कार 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 भन्छन्। कोही खुट्टै ढोगौला झैँ गर्ने होइन, कोही बुइै बोकौला झैँ गर्ने, कोही के गर्ने कोही के गर्ने, हिलिली गर्ने, अलिअलि छ त मजा। प्रत्येकको घर घरमा पुगिराख्नु भएको छ होइन, त्यहाँको के कस्तो छ सबै कुरा जानकारी लिइराख्नु भएको छ नि त। आयौ नमस्ते पनि थाकिसक्यो होला नि त हात उठाउँदा उठाउँदै। अब के गर्नु, पहिला पहिला जनताले हात उठाउँदा उठाउँदै हार्दिक हुन्थे, अब अहिले यतिखेरको यो 2-4 दिनको माहौलमा चाहिँ फेरि नेताहरूले चाहिँ यत्तिकै छ, यहीँ बाँधेर हिँड्दा हुन्छ यहाँ दुईटा, के हैरान नि त्यो एउटा कुरा। अनि अर्को कुरा नि, नेताज्यूहरू अब भोट माग्न जति पनि जानुभएको छ हाम्रो उम्मेदवारहरू, तपाईँहरू नि एउटा भ्रममा चाहिँ नपर्नु है। तपाईँ सम्झिनु त, जसकामा जाँदा पनि भोट माग्दा अब जानुहुन्छ, घर दैलो त गर्नु हुँदैछ, आउनुहुन्छ पक्का नि, यहाँ पनि आउनुहुन्छ, आइराख्नु भएको छ। अनि हामीले भन्ने भनेको हामीले पाहुनालाई भनेको निराश बनाउने होइन क्या जनताले, जनताको घरमा तपाईँहरू जानुहुँदैछ नेताज्यूहरू होइन। अनि नेताज्यूहरू भनेको अहिले यतिखेर हाम्रो लागि पाहुना हो, पाहुनालाई हामी निराश बनाउँदैनौँ, नेपाली जनताले त जानेको छैन। अनि त्यही भएर हामी हुन्छ हजुर भोट त तपाईँलाई नै हो, नो डाउट, यसमा शङ्कै छैन, चुप्पा लाग्नु न, भोट जाने भनेको तपाईँलाई नै हो भनेर चाहिँ जनताहरूले चाहिँ तपाईँहरूलाई यता पनि लपकै उता पनि लपकै, यो जनताको जातै यस्तो धरम धरम, हरियो काँक्रो कर्याम कर्याम मकै बारी दरम दरम, हुइ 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 हुइ, यही हो पारा सिकाएकै छ। दुई जिब्रे र दुई जिब्रे कुरा गर्न त नेताले पहिल्यैदेखि सिकाएको होइन नि त हामीलाई, आमामा हामी त त्यही एफर्ट फलो गर्ने हो नि त। अनि त्यही भएर चाहिँ नेताज्यूहरू तपाईँहरू ढुक्क हुनु, ढुक्क चाहिँ नहुनु है। प्रत्येक घरमा गएर तपाईँलाई कसले चाहिँ दिन्न तँलाई भोट, जा गेट आउट भनेर कसले आँट गर्छ? अनि सबैलाई दिन्छु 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 भनेर मैले पनि भने त्यही हो, तर भोट चाहिँ कसलाई हाल्ने त? त्यो त सुटुक्कै हाल्ने हो, देखाएर हाल्ने होइन, जे भनिदिँदा नि भएको छ है। त्यही भन्न लागेको। अब अहिले चाहिँ अब तपाईँहरू नमस्ते नमस्ते गर्दै आउनुहुन्छ, अनि भोलिपर्सि त्यहाँ हामीले नै जिताएर तपाईँहरूलाई माथि कुर्सीमा पुऱ्याइसके पछाडि चाहिँ हाम्रो नमस्तेको चाहिँ फेरि वास्तै हुँदैन। Who are you, को हो यो, म चिन्दिनँ भन्ने खालको अभिव्यक्ति चाहिँ नआओस्, पहिलाको जस्तो हामीलाई निराश चाहिँ नबनाउनु होला। ल त्यही भन्न आएको। मजा आइरहेछ घर दैलो कार्यक्रम हेर्न मजा आइरहेको छ। घर दैलो पनि जानु पर्दैन हौ, एक ठाउँमा यसो माइक बोकेर फेरि आफ्नो एजेन्डाहरू राख्दा हुन्छ। घर दैलो गएर के दुःख गरिराख्नु नि, कसैले दिन्न भन्दैन नि भोट, तपाईँलाई नै हो भन्छन्, भन्ने नै त्यही हो। अनि किन जानु घर दैलो दुःख हो हैरान। ए वडा नम्बर 1 को त्यहाँ फलाना ठाउँमा गर्ने अर्को माइकिङ गर्दै एक्लै एक्लै हिँड्ने क्या हेर्न त। अब पहिला हर्क साम्पाङकै एक्जाम्पल दिउँ न उदाहरण, कसै घरमै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, काम गर्नुहुँदैछ, मेरो भाषण सुन्न भेलै हुनु पर्दैन, बास कान मात्रै खुल्ला राख्नुहोस्, म तपाईँहरूलाई आफै बोल्दै हिँड्छु भनेर एक्लै अटोमा सफारीमा साइकलमा कुदेर माइकिङ गरेर कसैले पत्याएको थियो जित्नुहुन्छ मेयर हुनुहुन्छ भनेर? पहिला कसले चिनेको थियो हर्क साम्पा को को हो नि? नपत्याउँदो खुलाले बगाउँछ है दिदीबहिनीहरू त्यो नि। त्यही भएर यो सञ्जालको भिडले फलानाले जितो ढिस्कानाले जितो होइन, भोट कसलाई हाल्छ कसले बढी हाल्छ त्यो मतगणना नगनेर बाहिर नआउन्जेलसम्म म चाहिँ पत्याउँदिनँ। र त्यही भन्न आएको, तपाईँको पनि त्यस्तै त होला नि थिङ्किङ होइन? गयो।